सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल 9 महिना, यो 2076 साल 9 महिना 5 गतेको यो प्रश्नपत्र रहेको छ। तपाईले देख्न सक्नुहुनेछ नेपाल बैंक लिमिटेड छैटौँ सहायक प्रबन्धक पदको प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्र लिएर प्रस्तुत भएका छौँ। यो द्वितीय पत्र रहेको छ। यसको समय 3 घण्टा, विषय म्यानेजमेन्ट एन्ड फाइनेन्स रहेको छ र यसको पूर्णाङ्क 100 रहेको छ। यसको प्रश्नपत्र तपाईले लेख्न सक्नुहुनेछ। यसको सेक्सन एमा 50 मार्क्सको क्वेसनहरू रहेका छन्, जसमा पहिलो प्रश्न रहेको छ, व्यवस्थापनका नवीनतम सिद्धान्त र शैलीहरूको बारेमा प्रकाश पार्नुहोस्। नेपालको बैंकिङ क्षेत्रको व्यवस्थापनमा यी सिद्धान्तहरूको उपयोग कतिको गरिँदैछ उल्लेख गर्नुहोस् भनेर यो प्रश्न रहेको छ। यसमा यो कुल 10 अङ्कको रहेको छ। Highlight on the emerging theories and styles of management. To what extent are these theories being utilized in the management of Nepalese banking sector state भनेर रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, जनशक्ति व्यवस्थापनका विभिन्न पक्षहरू संक्षिप्त वर्णन गर्नुहोस्। यो रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। एचआर प्लानिङको प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर पनि रहेको छ। Briefly mention the various aspect of human resources management, discuss on the process of HR planning भनेर रहेको छ। यो पनि 10 अङ्कको प्रश्न रहेको छ। त्यसैगरी तेस्रो प्रश्न, उत्प्रेरणाको मौद्रिक र गैर मौद्रिक तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। सङ्गठनको समग्र कार्य सम्पादनमा सुधार गर्न उत्प्रेरणाको के कस्ता कार्यक्रमहरू आवश्यक हुन्छन् वर्णन गर्नुहोस् भनेर रहेको छ। State the monetary and non monetary elements of motivation. What programs of motivation are necessary to improve the overall performance of an organization, explain भनेर रहेको छ। त्यसैगरी चौथो प्रश्न, रणनीतिक योजना भनेको के हो? नेपाल बैंक लिमिटेडका लागि प्रतिस्पर्धात्मक बैंकिङ वातावरणमा प्रभावकारी अनुगमन तथा मूल्याङ्कन सम्बन्धी एक रणनीतिक योजनाको प्रारूप तयार पार्नुहोस् भनेर रहेको छ। यो what is strategic planning, prepare a framework of a strategic plan relating to effective monitoring and evaluation for Nepal Bank Limited in a competitive banking environment भनेर रहेको छ। यो 20 अङ्कको प्रश्न रहेको छ। सुरुको what is strategic प्लानिङको 5 अङ्क र पछिको प्रश्नको 15 अङ्क रहेको छ। यसको टोटल 20 अङ्कको यो प्रश्न रहेको थियो। त्यसैगरी हाम्रो सेक्सन बीमा रहेको छ पाँचौँ प्रश्न, वित्तीय प्रणाली भनेको के हो? मुद्रा बजार र पुँजी बजारको तुलना गर्नुहोस्। पुँजी बजारले देशको आर्थिक विकासमा कसरी सहयोग पुर्याउँछ वर्णन गर्नुहोस् भन्ने रहेको छ। What is a financial system? Compare between money market and capital market. How does a capital market help in economic development of a nation, explain भनेर रहेको छ। यो कुल 10 अङ्कको रहेको छ। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, Elucidate the need and importance of capital rationing. Also describe about the internal and external factors influencing capital rationing रहेको छ। क्यापिटल रेसनिङको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस् र साथै क्यापिटल रेसनिङलाई तपाईले प्रभाव पार्ने आन्तरिक र बाह्य तत्त्वको बारेमा पनि वर्णन गर्नुहोस् भनेर रहेको छ। यो 10 अङ्कको प्रश्न रहेको थियो। त्यसैगरी क्यापिटल बजेटिङका विभिन्न विधिहरूको संक्षिप्त चर्चा गर्दै ब्याङ्किङ क्षेत्रमा यस्ता विधिहरूको प्रयोग गरिने अवस्थाको बारेमा वर्णन गर्नुहोस् भनेर रहेको छ। Briefly discussing about various techniques of capital budgeting, explain about the situation of such techniques to be applied in banking sector भनेर रहेको छ। यो 10 अङ्कको प्रश्न रहेको छ। 6 + 4 गरी 10 अङ्कको प्रश्न रहेको थियो। त्यसैगरी आठौँ प्रश्न र अन्तिम प्रश्न रहेको छ, जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ? नेपालका वाणिज्य ब्याङ्कहरूले भोगिरहेका विभिन्न प्रकारका जोखिमको विश्लेषण गर्दै ती जोखिम न्यूनीकरण गर्ने उपाय बताउनुहोस्। यो 20 अङ्कको प्रश्न रहेको छ। How can risk management be performed? Analyzing different type of risk facing the Commercial Bank of Nepal, suggest the measure to reduce the risk भनेर यो 20 अङ्कको प्रश्न रहेको थियो। यति नै रहेको थियो आजको सामग्री। तपाईले हाम्रो च्यानलमा अझै मङ्सिरको समसामयिक हेर्नुभएको छैन भने तल हाम्रो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यसमा पनि हेर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानलमा भिजिट गर्नुहोला। हाम्रो फेसबुक पेज, इन्स्टाग्राम सम्पूर्णमा तपाईले लाइक तथा फलो गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईले नयाँ नयाँ अपडेटहरू तपाईहरूले पाउन सक्नुहुनेछ र हामीले फेसबुक पेजमा पनि यस्तो क्विजहरू ल्याउने नै गर्ने गर्दछौँ। त्यसैगरी यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ सामग्रीहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।